नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल्सिना। आफू हेपिन तयार रहेको तर देशलाई हेपेको सहन नसक्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। भ्रष्टाचार र सामाजिक सञ्जाल बन्द विरुद्ध जेनजी पुस्ताले देशभर प्रदर्शन गर्दै काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शनको लागि अनुमति। जेनजीको प्रदर्शनलाई मेयर बालेन शाहको पनि समर्थन। उमेर हदका कारण आफू भने उपस्थित नहुने। भोलि जेनजीको प्रदर्शनमा सहभागी भए दुर्गा प्रसाईलाई नट अलाउडको ब्यानर देखाइने। सहकारी क्षेत्रका समस्या नै काङ्ग्रेस एमालेका नेताहरू भएका र कारवाही गर्न खोज्दा आफ्नो सरकार ढालिएको माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। सरकारले सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मार्फत देशमा सञ्चालित सबै सामाजिक सञ्जाल प्लेटफर्मलाई पुनः दर्ताको लागि आग्रह। भिपिएन प्रयोग नगर्न सर्वसाधारणलाई सुझाव। विशेष अदालतद्वारा पतञ्जलि जग्गा हिनामिना प्रकरण मुद्दाका 5 जना अभियुक्तको ठेगाना पत्ता नलागेको भन्दै उनीहरूको नाममा पत्रिकामा सूचना जारी गर्न आदेश। 10 वर्ष एमालेको एकल सरकार हुने हो भने नेपालबाट गरिबी उन्मूलन हुने प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा भन्सार सम्बन्धी कानूनलाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण। सामाजिक सञ्जाल बन्दप्रति काङ्ग्रेस असन्तुष्ट, सरकारसँग जवाफ माग्ने। ललितपुरको हरिसिद्धि गोदावरी सडकमा कोशी प्रदेशका आन्तरिक मामिला तथा योजना मन्त्री रामबहादुर मगर सवार सरकारी गाडीको ठक्करबाट घाइते बालिका डिस्चार्ज। मन्त्रीले तिरे उपचार खर्च र 25,000 क्षतिपूर्ति। गत साउन 12 गते काठमाडौँको बौद्धमा एक युवकमाथि खुकुरी प्रहार भएको घटनामा सिन्धुपाल्चोक 5 पोखरी थाङपाल गाउँपालिका 1 घर भई गोकर्णेश्वर नगरपालिका 5 बस्ने 33 वर्षीय लोपसाङ बोमजन लामा, सोही ओडामा बस्ने नुवाकोट शिवपुरी गाउँपालिका 1 घर भएका 26 वर्षीय सुमन तामाङ र 30 वर्षीय कुमार तामाङ पक्राउ। सामाजिक सञ्जाल ग्लोबल डायरी पनि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरण। सूचीकरण हुने सामाजिक सञ्जालको संख्या 6 पुग्यो। युक्रेनको प्रधानमन्त्री कार्यालयमै रुसको हमला, पहिलो पटक सरकारी भवन निशानामा। एभरेस्ट महिला भलिबल लिगमा काठमाडौँ स्पाइकर्सको पहिलो जित, मधेस युनाइटेड 3-1 को सेटमा पराजित। विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।